गाइस, नवराज खड्का युट्युब च्यानलमा सबैलाई स्वागत छ। यतिखेर भने म आज अष्टमीको दिनमा चाहिँ चट्ट हामी खसी काट्न पऱ्यो भनेर लगाइरहेछौँ। खसी काट्नको लागि चाहिँ अब खुकुरी चाहियो। त्यो खुकुरी लिन चाहिँ म यहाँ आरभटे घरसम्म आइरहेको छु। यो भ्लग, सानो भ्लग चाहिँ नवराज खड्का युट्युब च्यानलमा आउँछ। हाम्रो घर चाहिँ यस्तो छ है। यतिखेर म चाहिँ हाम्रो आरभटे दाइ घर आइरहेको छु। यहाँनिर चाहिँ हाम्रो यो के अरे सुषमा, के अरे सुषमा, यो चाहिँ सुषमा हो। यो चाहिँ अलिकति अब अलिकति मुख चलाउँछ बढी। यो चाहिँ अम्बिका है, अम्बिका, अम्बिके के छ, घर घरमा धारो छ यसपालि चाहिँ। केराबारीमा अब मान्छे छैनन् भनेर होला, खासै घर घरमा धारो छ,
तेरो भ्लग भाइरल होला। पानी चाहिँ छैन भन्नु है।
पानी छैन फेरि। यहाँ मै पार्दैछन् हाम्रो सरस्वतीले, मै पार्दैछन् चट्ट बसेर।
हेलो गाइज,
यो चाहिँ हाम्रो के भन्छ बा, बा नमस्ते बा।
चाहिँ प्यान्ट भ्लगर चाहिँ प्यान्ट हो होइन गाइज,
मलाई खुकुरी दिनु, म मार हानेर ल्याइदिइहाल्छु। मै पार्दैछन् है, मै खानु मलाई पनि बोलाउनु है सरस्वती दिदी। ल हजुरले घाँस काटिरहेछन् पुरै होइन।
यसले त हालिदिन्छ नि।
केराबारी यहाँ धेरै वर्षपछि भुइँचालो गएपछि चाहिँ यहाँनिर धान रोपेर छन्।
सुन्न, त्यहाँ काटेर यता ल्याइदिए।
यहाँनिर चाहिँ यो भोगटे फलेर छ, तर के हो भोगटे अब निब्बु आत्रो मात्रै छ। यो चाहिँ हाम्रो अम्बिकी, अब अम्बिकी चाहिँ लुगा धुँदैछ। यहाँ चाहिँ अब तिहारको लागि फुल भनेर रोपेर तिहारको लागि फुल अहिले फुलिसक्यो। यो चाहिँ लोकल कुखुरा है, लोकल कुखुरा चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला। यतिखेर हाम्रो खुकुरी हुँदैछ। दाइ चाहिँ सुतिरहनु भएको रहेछ मस्त निन्द्रामा। ल यतिखेर यो चाहिँ गोठ होइन, गाउँतिर यस्तै हो। खासै गाउँतिर अब आजभोलि मान्छे हुँदैनन्। हामी अब चट्ट जाँदैछौँ। यो चाहिँ कोदो हो, कोदोबारी चट्ट। हामी दुईजना चाहिँ अब यसो खसी काट्नको लागि हिँडिरहेछौँ। अष्टमी त दसैँ मनाउनु पऱ्यो भनेर चट्ट आइरहेछौँ। यो चाहिँ अलि हाम्रो गाउँको सबैभन्दा हाइएस्ट अग्लो मान्छे यो होइन, तर लुरे छ, एकदम लुरे छ। एक मुड्की हान्यो भने पक्लक्क उडेर अन्त्य पुग्ला कि भन्ने पिर छ। टक्क यो पारिपट्टि चाहिँ अर्जेल डाँडा भयो, फुलपिङकोट। यो चाहिँ हाम्रो बा, यो चाहिँ हाम्रो अम्बाघारी। हाम्रो सबैले भन्थे होइन, केराबारीमा केरै छैन केरै छैन भन्थे। केरा यो चाहिँ केरा है, केरा कति छ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ। यहाँ माथितिर नि केरा छ होइन, केराबारी भन्छन् तर केरै छैन केरै छैन भन्थे होइन।
भण्डार लो भो त
केरै केरा छ यसपालि हाम्रो गाउँमा। टक्क अब त्यहाँनिर चाहिँ अब 8-10 घरी केरा पसाइछ। कपाल मिले छैन भन्दैछ यो बाहुन हो। यो चाहिँ खसी मासु मात्रै खान्छ यसले, बङ्गुर सुँगुर छुँदैन, चपाउँछ मात्रै। सर हुनुहुन्छ आयुष खड्का, मनोज खड्का। जापानिज पढ्न चाहनुहुन्छ भने चाहिँ कुन चाहिँ रे
निको जापानिज
निको जापानिजमा यहाँहरू पल्लाहरू है। यस्तो यहाँ केरा खानपान यिनीहरूले पोहोरको वर्ष गुनासो गऱ्यो भनेर गरिरहन्।
गोटाइ पाकिछ अरे केरा भन्ने कुरो गुनासो आइछ।
हाम्रो भाउजू छन् यहाँ। केरा चाहिँ यहाँ टन्नै छ है, केरालाई केराबारीमा केरा।
फेरि सुकुटी बनाएर हजुरबाउले उहाँ पुरै तासिसिया खान्।
ए हाम्रो अहिले यस्तो अब खसीको मासु सुकाउनलाई चाहिँ चट्ट सुकुटी बनाउनलाई गर्दै हुनुहुन्छ। अब हामी यहाँनिर अब खसी काट्नलाई रेडी छ। यो चाहिँ हाम्रो घर होइन, यस्तो छ यी गाउँमा घर चाहिँ। अब हाम्रो यहाँ छन्। यो चाहिँ हाम्रो मम्मी 3 पाउ छिन् जम्मा, हाम्रोमा 3 पाउ छिन् जम्मा। छोरी ओ छोरी, फेरि हामीले एउटा घरमा चाहिँ खसी काटिसक्यौँ। खसी काटेर हिँडेको, खसी काटेर चाहिँ हामीले देखाएनौँ किनकि अब खसी काटेको युट्युबमा खासै हाल्न दिँदैन होइन, त्यो कारणले गर्दा गरेनौँ। यो चाहिँ धानबारी हो, धेरै पछि उ गर्ने धानबारी न हामी हान्ने।
परबाट हाने।
यो चाहिँ केराबारी हाम्रो यो अम्बै अम्बा छ यहाँ, त्यो 2-3 गरा चाहिँ अम्बै अम्बा छ। सिमल तरुल भन्छ नि यसलाई, यो सिमल तरुल हो। यो चाहिँ भोलिपर्सि खाना टक्क कम्ता मिठो हुन्छ होइन। यो चाहिँ हाम्रो बा, यो सन्तोष दुलाल हो। यो चाहिँ त्यो पारिपट्टि सेतो देखिएको चाहिँ अलिकति पानी ट्याङ्की रे, त्यो चाहिँ पौडेल गाउँतिर हरेकतिर लोहा। र हामी म चाहिँ हामीहरूको मार सिधाएर चट्ट यहाँ हाम्रो माथि डाँडा टोलतिर हिँड्दैछु। यो चाहिँ बाख्राकोट हो।
Blogger blogger big fan दाइ, big fan, big fan,
चट्ट हामी आइसकेका छौँ। भण्डारीहरू नकाट्ने रे। चट्ट हामी यो चाहिँ छोरी हो। भाउजू चाहिँ फोनमा बोलिरहेको रहेछन् है।
big fan, दाइको बिग फ्यान
हाइन पिङ खेल्न मिल्दैन।
दाइ, तपाईँको बिग फ्यान, हामी बिग फ्यान दाइ, तपाईँको बिग फ्यान हामी, Big fan, big
हामी हाफ पोइन्ट।
ल ल
बिग पङ्खा,
fan, the fan, the fan.
ल ल ल, यो चाहिँ कुन चाहिँ हो भलिबल खेलाडी एकदम डेन्जर कुन चाहिँ हो?
बिग पङ्खा। यो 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 यो
Sindhupalchok, Sindhupalchok, Sindhupalchok दुइटै हो।
यो हो। यो चाहिँ हाम्रो प्रदेश स्तरीय खेलाडी हो, एकदम खतरा हो। सिन्धुपाल्चोक जिल्लाको अहिले पछिल्लो समयको एकदम डेन्जर खेलाडी हो।
खेलाडी होइन नि, जेनजी पुस्ता
तपाईँहरूले जेन्जी हो।
जेनजी, जेनजी
अर्को पनि छ यहाँनिर, अर्को फेरि यो चाहिँ त्योभन्दा डबल होनार।
राष्ट्रिय, राष्ट्रिय स्तर
महापुरुष।
जेनजीको यो ओके।
यो चाहिँ हत्यारा हो, जेन्जी हत्यारा, किनकि यसले दसैँमा धेरै खसी बाख्राहरू काट्दियो।
तिमीले हान्ने फेरि हान्ने होइन त्यहाँ।
तेल दिनु पर्यो नि।
आइफोन कुन चाहिँ 14 हो?
यो चाहिँ केराबारीमा केरै छैन भन्नेहरूको लागि यो चाहिँ केरै केरा ल।
केराबारीमा घिरौला खाँदैछ। ए कन्ठा हो घिरौला।
हो,
ए अहिले पछिल्लो समयमा
ल
हो। यो चाहिँ निगालो हो।
हानिहाल्नु नि त।
ह्यान्ड पिङ हेल नि छोरी। ल हेर,
कति एक निस्क्यो? एक क्रस कति, एक कति
ल ठिक छ ठिक छ। ल यहाँ चाहिँ हाम्रो मालदाई हुनुहुन्छ। चट्ट पानी उम्लेरै हेत्तेरिका यो गोठ टक्क। ए दुइटा मात्र अहिले बस्छ कि माथि छ दाइ? ए ल यहाँनिर चाहिँ यस्तो केरै केरा घारी छ, एकदम घारी घारी बनाएको छन् अहिले। के हो यो एकदम अब खसी पर्सिँदैछ। यहाँ चाहिँ हाम्रो मनोज
अर्को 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 यसले मामा चलाएन।
यहाँ म पनि थिएँ राष्ट्रिय।
यहाँनिर राष्ट्रिय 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 स्तरको खेलाडी हुन लाग्छ। अब
ओइ भर त्यो ओइ
लो परमेश्वरी हेरी पर्सिदियो। हरिओम तसम
त्यही थिएन कस्तो
ल ल ल ल
ल्याउनु ल्याउनु।
बेलेल बेलेल समार नपर्छ हो। ल है रामे रामे समार त।
खै त म हाल्छु पानी, तपाईँले हालेर अलिक गरा जस्तो आयो
ल ल ल मनोज समान बेलेल समार पर्छेन क्या त्यो।
त्यो। सर सधैँ बज्यो माता।
हाम्रो भाउजू आउँदैछन् यहाँनिर रक्ती थाप्ने भाँडो लिएर।
माता माता
ल ल ल परमेश्वरी ल धेरै भयो क्या पानी हाल्न। ल समान भने भाइ छिटो न छिटो।
सिन्जल
ल माने माने माने
ल मा
मान्यो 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 मान्यो। टाउकोमा टाउकोमा कानमा हाल्दै भाइ।
हालिदियो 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 हालिदियो।
ओइ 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 माने माने
माने माने माने माने माने माने माने माने माने माने।
मान्यो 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 मान्यो। ल ल ल हान हान।
म हान्ने
यो है यतिखेर हामीले यो खसी चाहिँ ढालिसकेका छौँ होइन, चट्ट बनाएर मार हान्ने चाहिँ यो।
मैले हाने ल मैले को आयो फेरि के बर्देमा आयो?
यता हेर भाइ,
ओइ बर्देमा ओइ छिनिस्यो कहाँ त?
छिनिस्यो भाइ।
उता खुल्यो फोटो हानिहाल्यो,
समानै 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 हेट तरिका।
हानिहाल्यो नि।
ल ल ल है ल
ल ल
है छोडियो चाहिँ।
के गरे यो?
यो चाहिँ खसी नै हो है, खसी खसी नै हो है। खुकुरी लिएर हिँड्दा छु अर्को ठाउँमा खसी काट्नलाई। खसी काट्दा काट्दा चाहिँ यस्तो पसिना आइसकेको छ। म यतिखेर अम्बाघारीमा छु, हाम्रो केराबारीको अम्बाघारीमा। अम्बा कत्रा कत्रा हुँदो रहेछ भने होइन, तपाईँहरूलाई देखाउँदैछु म कत्रा कत्रा छ हाम्रो केराबारीमा अम्बा भनेर, कृपया हेरिदिनु होला। यो चाहिँ अम्बा हो, अम्बा होइन, अम्बा हेर्नुहोस् गाइस, अम्बा कत्रो छ ल। यो अम्बा चाहिँ छोपेर राखेको अम्बा हो, यसरी अम्बा घारी हो यो, पुरै अम्बा घारी, केरा घारी। यो चाहिँ सिमल तरुल, सिमल तरुल भन्छ त्यसलाई होइन। अम्बा यत्र यत्र अम्बा है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अम्बा एकदम डेन्जर डेन्जर अम्बा हो होइन, सब छोपेर राखेको छ अम्बा। यो पनि अम्बै हो।
यो अम्बा घारीको बिचमा म छु, यो अम्बा घारीको बिचमा म छु। यो ठुलो अम्बा तपाईँहरूले हेर्न सक्नुहुनेछ, 3-4वटा ठुल्ठुला अम्बा रहेछ यो। खासमा विकासे अम्बा होला, एकदम ठुलो छ। यो चाहिँ सिस्नो हो फेरि। हजुर, म यतिखेर खसी काटेर चाहिँ म हिँडिसकेको छु। अब हाम्रो एउटा बाँकी छ, एउटा खसी काट्नलाई चाहिँ म हिँडिरहेको छु होइन, आइरहेको छु। यो केराबारी, केरै केरा छैन भन्नेहरूको लागि चाहिँ केरा देखाउँदैछु म। यहाँ हाम्रो घरमै केरा छ, धेरै पसाइरहेछ। माइलो है पल्ला नै। यो चाहिँ केराबारी, केरा यहाँ चाहिँ हाम्रो केरा धेरै पसाइसकेको छ यहाँनिर चाहिँ होइन। तपाईँहरू आउनु सक्नुहुनेछ। चट्ट बनाएर खसी खसी यहाँ खसी, अब खसी निकाल्दैछौँ हामी। यहाँ माथि चाहिँ बाँदर छ एउटा होइन, यहाँ माथि एउटा बाँदर आएर चाहिँ ठुलो रुखमा, त्यो बाँदर अब के हो भन्ने कुरा हो। केरा हो यो, यो केरा हो। यहाँ अर्को घरी पनि केरा पाकिसकेको छ, एक घरी, ऊ त्यहाँ दुई घरी छ, त्यहाँ तिन घरी छ, त्यहाँ सात घरी छ, त्यहाँ चाहिँ सात घरी केरा छ। यो चाहिँ अब दसैँ तिहारपछि, दसैँ त भइसक्यो, तिहारपछि चाहिँ खाने बेला हुन्छ भन्ने कुरा हो। यहाँ मुन्यारतिर पनि टन्नै छ होइन केराहरू, केराहरू टन्नै लाग्छ। यो चाहिँ अब बाख्रालाई घाँस चट्ट होइन, भोलि पर्सि बाख्रालाई घाँस चट्ट हाल्नु पऱ्यो होइन। आज चाहिँ मैले दुई घरमा घाँस काटेको छु। यो घाँस यहाँ दुई भारी, उता दुई भारी काटेको छु। कुखुरा पनि छ, एकदम डेन्जर डेन्जर भालेहरू छ होइन, ठुल्ठुला भइसकेको छ। यो पानी भयो, खसी खुइलाउनको लागि पानी यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुनेछ पानी। हामी अब यहाँ अगाडि बढ्दैछौँ टक्क। खै त अनि माइलोहरू कोही पनि हुनुहुन्न, दाईहरू छैनन्। अब पोहोरको वर्ष एउटा दाई थिएन, यसपालि दुईवटा दाई छैन। अब जेठो र माइलो नै छैन यसपालि। ल म एक्लै छु टोलमा चाहिँ, अब म एक्लै छु। भाउजू आउनु भएको, छोरी चाहिँ एउटी चट्ट। म अब यहाँ हाम्रो चाहिँ मासु पकाउँदैछन्, मासु पकाउने ठाउँमा गइरहेको छु। यहाँ मासु पकाउँदैछन् हाम्रो पल्ला
हाम्रो त बाह्र नै त्यो नलैजाऊ भने लान त लैजाऊ न। आउँछ त काटिसकेपछि पानी गरेर
यहाँ चाहिँ काट्दैछन् है, दाजुभाइ मिलेर चट्ट काट्दैछन्। खसी अब पकाउनु पर्यो भन्ने कुरो हो।
रामकुमारले पढाउन भिडियो पठाएन भन्यो, अहिले पठा है।
यहाँनिर छोरी हेलो भने
छोरीले ठाउँ बस्ने है। ल देखा देखा
नातिनी बजै हुने यिनीहरू चाहिँ चट्ट
जाऊ त ल
हेलो हेलो भनिदेऊ न।
घर बोक पारेको सजिलो हुन्छ नि है।
हो ल, यो चाहिँ चिसो, अब छोरी चिसो खाने नखाने
खाने हो।
फेन्टा रहेछ होइन। खाऊ त तिमी नि, म नि खान्छु नि। मास खा हो। ल बाबालाई के भन्छौ भन त यहाँबाट, तिम्रो बाबालाई के भन्छौ, के भन्छौ? के भन्दैन?
ल यो काट्यो काट्यो, कुन काट्ने?
के भन्दैन अरे छोरीले चाहिँ होइन दाइहरूलाई।
एउटा यो काट्ने कि
सबैजना अब दुइटा खाएन नि त मात्र हो, आइज आइज भनेर बोलाइरहेको थिएँ। म चाहिँ चट्ट आएछु।
अलि बन्यो है।
खै ल्याउनु ल्याऊ, नखाने तिमी?
के घर
खाँदैछु पनि। के खाएको रे तिमीले? जुस खाएको? कुन चाहिँ जुस?
घर भने
फेन्टा? हो ल, नाइस गुड भन्दै। ल अङ्कलको हातमा त घाउ भएछ क्या, हेर रगत छ त।
घर निकाल्नु
ल है ल है ल है, पलामा भएर चाहिँ खसी काट्न जाउँ। ओके, तिमीलाई डर लाग्छ कि लाग्दैन छोरी? लाग्छ? अनि तिमी ल अब तिम्रो मामाहरूलाई नि पुग्छ यो फेरि। अनि अँ भिडियो मामाहरूलाई के भन्छौ त ल भन त?
नचाल है यो झिक्नु यो
आमालाई के भन्छौ? मामाहरूको आमालाई मास खाँदैछु अनि
कस्तो नआँटेको
चट्ट होइन। अब यस्तै हो, ताग्ले ताग्ले भइसक्यो, त्यही भएर यस्तो गरेर मैले चाहिँ।
बेर भइसक्यो, बेर भइसक्यो थाहा छैन।
के छौँ अर्को खसी पनि चट्ट यहाँ खुइलाउने हो, चट्ट यहाँनिर गर्ने हो। यत्रो रहेछ खसी होइन टाउको बाबु।
उसमा पर्ला।
ल म चाहिँ टाउको पोल्दैछु सर होइन, टाउको बोल्ने कार्यक्रम चल्दैछ मेरो टक्कै। हेरे सर, यो चाहिँ खसी हो माम्पा, जिउँदोमा यसरी हाने कति कराउँथ्यो होला होइन। मरेसी चाहिँ मस्त हान्ने हो ल। त्यसो भएको चौटा भन्थ्यो, यही हो चौटा। बोल नै त्यसको बाउको चौटा किन छोड्यो होला भन्थे, यही हो चौटा। छोड्दा यहाँ भात खाँदैछौँ हामी चट्ट।
भएन भने त के आयो
ल दुइटै दाइहरूलाई होइन छैनन् के अन्त, यहाँनिर हामी भात खाँदैछौँ। मासु पकाएन तर कस्तो पकाए खाँदैछन् पलाहरूले, माइलो पनि खाँदैछन्, ल्याउँदै खानु।
म त रमाइलो
आमा छोरीले चाहिँ हामीलाई भात दिँदै खानु।
बाह्र बोल्न भन्नुहुन्थ्यो।
ल है ल, आमा छोरीले ल्याउँदै खानु। यहाँनिर केटाहरू बल खेल्दैछन्, भर्खर बल खेलेर हामी आएको। निब्बुवा तास्दै हुनुहुन्छ। निब्बुवा मैले चाहिँ त्यो रुखबाट टिपेर ल्याएको। काम गर्ने कालु मकै खाने भालु भन्छन् नि एउटा उखान, त्यस्तै भएको छ। हाम्रो दाई हुनुहुन्छ चट्ट कपाल मिलाएर बसेको।
ए हेलो,
निब्बुवा खानुहुन्छ भने चाहिँ यता आउनु होला।
अहिलेसम्म देखाएन मलाई।
यसलाई चाहिँ निब्बुवा भन्दा रहेछन् केटाहरू, अलि अम्ले अम्ले हुँदो रहेछ।
बस्न के हत्ता
जाउँ जाउँ आइज। हामी चाहिँ हिँड्दैछौँ। हाम्रो गाउँका तिन चारजना लाङ्ग्रे चाहिँ यता छन्। फोन गरेको हुन्छ नि मलाई। केउरिनीमा छौँ, केउरिनीमा हामी अम्बा चोर्दैछौँ। अब अम्बा यहाँ फल्या देख्ने, अम्बा चोर्न चाहिँ हामी छिर्यौँ होइन। बा अम्बा चोरेको थाहा पायो क्या हो? कहाँ है?